हामीसँग जेनजी युवाहरू जोडिने क्रम जारी छ। अहिले पनि दर्जनौँ जेनजी युवा पुस्ताहरू जोडिरहनु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ यो र्यालीमा। जेनजी पुस्ताको मूल उद्देश्य भनेकै राजा फर्काउने हो। जेनजी पुस्ता जनता सबैको उद्देश्य त्यही हो। त्यसकारणले हामी अहिले निर्मल निवास नजिक आइपुगेका छौँ, निर्मल निवास नजिक पुग्दैछौँ। तर यो सङ्ख्या लाखौँको सङ्ख्यामा पुग्यो भने हामी ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ, हो कि? त्यस कारणले हाम्रो यो आन्दोलन शान्तिपूर्ण छ। हामी राजा पनि शान्तिप्रेमी, हामी पनि शान्तिप्रेमी। त्यस कारणले अहिलेसम्म हामीले यो सडक त हामीले अहिले सामकोशी चोकमै कब्जा गर्न सक्यौँ, तर त्यो जङ्गलीपना हामीले देखाएको छैन। प्रहरी साथीहरूले साथ दिनुभएको छ, धन्यवाद छ। तर पनि यो मासलाई समाधान गर्नुपर्छ र प्रहरी साथीहरूले पनि बाटोलाई क्लियर गरिदिनुपर्छ। त्यो चक्रपथ चोकमा गाडी रोक्नु पर्यो, त्यहाँबाट त रोड पुरै कब्जा हुन्छ। हामी र्याली मात्रै हो, तोडफोड होइन, ढुङ्गामुढा होइन, आगजनी होइन। र्यालीको लागि त चाहिँ हामी नेपाली जनताले आफ्नो ठाउँ त पाउनु पर्यो नि, हो कि होइन?
ठिक छ दाइ।
साथीहरू उशृङ्खल नभइकन हामी हाम्रो नारा गर्छौँ। राजा पुस्ता हो कि होइन?
बुझ्यो होला नि त यिनीहरूले।